हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रगतको अभावमा छटपटाइरहेका बिरामीहरूले पैसा तिरेर रगत लिनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने बताउनु भएको छ। नेपाल स्वयंसेवी रक्तदाता समाजद्वारा बुधबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय स्वयंसेवी रक्तदाता दिवस समारोहमा दाताले रगत दिइरहने तर पीडितले पैसा तिरेर मात्रै रगत लिनुपर्ने अन्तर्विरोधको समाधान छिटोभन्दा छिटो हुनुपर्ने अध्यक्ष दाहालले बताउनु भएको छ। अध्यक्ष दाहालले नेकपाको अध्यक्ष र सरकारको नेतृत्व गर्ने पार्टी नेताको हैसियतमा अन्तर्विरोध समाधान गर्न आफूले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले 10 जना रक्तदातालाई कदर पत्रद्वारा सम्मान गर्नुका साथै समाजले प्रकाशन गरेको हाम्रो रगत पुस्तकको लोकार्पण पनि गर्नुभएको छ। नेपाल र लक्जेमबर्ग बीच परराष्ट्र मन्त्री स्तरीय वार्ता भएको छ। नेपालको औपचारिक भ्रमणमा रहनुभएका लक्जेमबर्गका विदेश मन्त्री जिन एसलवर्न र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नेतृत्वको 6 सदस्यीय प्रतिनिधि मण्डल बीच परराष्ट्र मन्त्रालयमा जारी द्विपक्षीय वार्तामा आपसी हित र चासोका विविध विषयका साथै साझा चासोका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा पनि विचार विमर्श भइरहेको बताइएको छ। बुधबार लक्जेमबर्गका तर्फबाट नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 45औं वार्षिकोत्सवको अवसरमा परराष्ट्र मन्त्रालयमा एक विशेष कार्यक्रम आयोजना हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिहिबार लक्जेमबर्गका विदेश मन्त्री जिन एसलवर्नले शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। लक्जेमबर्गले नेपालको शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण एवं विकासका लागि संयुक्त राष्ट्रसंघ र युरोपेली संघ मार्फत विकास सहायता उपलब्ध गराउँदै आएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले विकासको नाममा गरिने प्रकृति दोहनलाई रोक्नुपर्ने बताउनु भएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 9 स्थित ढोरबाराही मन्दिरमा बुधबार पूजा अर्चनापछि पूर्व राष्ट्रपति यादवले विकासका नाममा जथाभावी प्रकृति दोहन गर्ने काम भएकोमा दुःख व्यक्त गर्नुभएको छ। वनजंगल नेपालको सम्पत्ति भएकाले पूर्व राष्ट्रपति यादवले वनजंगल जोगाउन सरकारलाई आग्रह गर्नुभएको छ। विमानस्थल, राजमार्ग लगायत निर्माण गर्दा वनजंगल फडानी भएको भन्दै पूर्व राष्ट्रपति यादवले वैज्ञानिक अध्ययन नगरी जंगल मास्ने काम भइरहेको बताउनु भएको छ। प्रकृतिले नेपाललाई सुन्दर वरदान दिएको चर्चा गर्दै पूर्व राष्ट्रपति यादवले प्रकृतिको उपयोग गर्दै मुलुकलाई समृद्ध बनाउनु पर्नेमा जोड दिनु भएको छ। भूगोलका हिसाबले भारत र चीन नेपाल भन्दा ठूलो भए पनि प्रकृतिका हिसाबले नेपाल संसारकै धनी देश भएको पूर्व राष्ट्रपति यादवले उल्लेख गर्नुभएको छ। स्थानीय बजारमा आज सुनको मूल्य ओह्रालो लागेको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला रु 400ले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले छापावाला सुनको मूल्य प्रति तोला रु 75,600 र तेजाबी सुनको मूल्य प्रति तोला रु 75,300 कायम गरेको छ। सोमबार र मंगलबार छापावाला सुन प्रति तोला रु 76,000 र तेजाबी सुन प्रति तोला रु 75,700मा खरिद बिक्री भएको थियो। सुनको मूल्य घटेसँगै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। आज चाँदी प्रति तोला रु 15ले घटेर रु 870 पुगेको छ। भारतको पूर्वी राज्य उडिसामा एउटा यात्रुवाहक बस दुर्घटना हुँदा बसमा यात्रारत कम्तीमा 7 जनाको मृत्यु हुनुका साथै 40 जना घाइते भएका छन्। उडिसाको गञ्जम जिल्लाको तप्तपानी इलाकाको पहाडी क्षेत्रमा गुडिरहेको बस एकाएक खोल्सामा झरेको प्रहरीले जनाएको छ। बुधबार राति करिब 3:30 बजे उक्त दुर्घटना भएको र घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। भारतमा हरेक दिन सवारी दुर्घटनाका कारण 400 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।